एस फेरि पनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा।
ब्लगमा।
अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छुइनँ। मैले हिजै भने त मेरो नाकमा के भयो के भयो यत्रो शून्य देख्न सक्नुहुन्छ।
गाइज हाम्रो टी सर्ट एउटै हो क्या, कलर मात्र फरक।
मलम दिन्छ अब मलम।
ए मलाई मलम दिन्छ अरे, कान्छोलाई के दिन्छ?
अनि नाकभित्र मलम लाउँछ,
कान्छो त कपाल काट्न जान्ला हो, अनि त चाहिँ के गर्न जानु लाग्यो?
टन्सिल भएर घाँटी ए पागल जस्तै दुखिरह झन् चलाइदिने कि।
यिनको घाँटीमा टन्सिल भएछ। ए सरी, हानि छैन आज आएर ठिकै छ, मेरो चित दुख्यो। अब के गर्नु त, ला यो समाप्त।
पित्त नि फुट्यो होला गाइज, हेर्न आउनु है।
अनि साथीहरू यो चाहिँ मेरो खुत्रुके हो। यो मैले कति असोजको 30 गते मैले जम्मा गरेको। आज कति मङ्सिरको 3-4 गते चाहिँ मेरो खुत्रुके अल टु अल भरियो होइन साथीहरू।
ब्ल्याक कलरको चाहिँ अर्कै देखिन्छ है, अर्को
अनि मैले यो चाहिँ कसरी भरेको थाहा फेरि, मैले कलेजमा खाँदा नखाइ नखाइ एकचोटि त झन् एकचोटि एक दुईचोटि त म कलेजबाट त्यति बेला मम्मीसँग पैसा थिएन कि, अनि 50 रुपियाँ मात्रै दिन्थेँ आउनु जाने भएर। अनि जाने बेला चाहिँ म्याजिकमा गएर आउने बेला चाहिँ हिँडेर आएर 50 रुपियाँ त मैले हिँडेर आएरै हालिसकेँ साथीहरू। के भन्ने अब यसमा कति हो पैसा त्यो त थाहा छैन मलाई। अब हेरौँ, अब फेरि पैसा भरेको पनि हजार हजारको नोटले होइन कि पाँच पाँचको नोटले हो। अब के गर्नु त साथीहरू, गरिबी अब यस्तो हुँदा फेरि थोपा थोपा पानीले धरी समुद्र बन्छ भने जस्तै 5-5 रुपियाँले के थाहा एक दुई वर्षपछि करोडौँ बन्छ कि होइन?
10-20 को नोटले होइन बन्दैन करोड हो त, लाख बन्ला करोड हो त, हजार हजारले पनि बन्दैन साथी, लाख बन्न लाख।
करोडौँ त कहाँबाट बन्ने र?
लाखै बन्न सक्छ होइन साथीहरू। त्यही हो। अनि अब हामी चाहिँ मेडिकलतिर जानुपर्ने हुन्छ। मेरो कपाल चाहिँ कस्तो के साह्रो हो कि हेर न, टाउको मात्रै घन्टा हो जस्तो देख्यो।
सयले दिनको सयले त बल्ल लाख पुग्न जान्छ होला, 5 रुपियाँ पर्छ।
5-5 जम्मा गऱ्यो भने त यो खुद्रुके त
मैले भन्न चाहिँ मतलब 20-30 वर्षपछि भनेको 2-3 वर्षपछि भनेछु कि,
20-30 वर्षपछि त तपाईँले छुट्टै कमाइहाल्छ दिनको हजार हजार के।
खुद्रुके 20-30 वर्षपछि त भयो नि तिमी बुढो भइसक्छौ,
त्यस्तो बुढो त हुँदैन कि।
40-45 भइसक्छौ कि।
तर अहिलेको जमानामा कहाँ, अनि अहिले त्यो कोही कोही आन्टीहरूलाई हेर न, भर्खरैको आन्टीहरू देखिन्छ है, तिनीहरू कति 53-54 वर्ष, हाम्रो सर 57 वर्ष,
म मेरै मम्मीलाई हेर्छु, म मेरै मम्मीलाई हेर्छु,
हाम्रो सर 57 वर्ष भइसक्यो नि, भर्खरैको देखिन्छन्, त्यही माथि डल्ले डल्ले मेरै हाइटको छन्।
तिमी बुढी भयो नि भर्खरको देखिन्छ। डल्ले डल्ले
ए आरसी सर फेरि मलाई गाली नगर्नु है त्यो भन्यो भनेर, तपाईँ हल्का हो चाहिँ हुनुहुन्छ कि त्यो भएर भने सर माइन्ड
मेरै हाइटको नि अझ
यसरी हेर्नुपर्छ दिदीले।
नगर्नु प्लिज, सरी सरी होइन। अनि त्यही हो साथीहरू, अब हामी जानुपर्ने हुन्छ। कतिचोटि भन्यो है मैले यो शब्द,
है। 3-4 चोटि भन्यो
के गर्ने साथीहरू, गाह्रो छ मलाई। हेर त मरो छु त दाई, हेर्दै हेर यस्तरी हेरेर त्यो अनि मैले त्यो हेर त मरो छु त दाई भनिदिएको।
भुरी म हेरिराखेँ
अनि त्यही हो साथीहरू, अब हामी टक लगाएर
जस्तो।
खै ठ्याक्कै यसरी हेरेको त यस्तै बेला।
जाँदै नै छौँ। अरू त के भन्नु साथीहरू, त्यही हो। अब म चाहिँ अब मेडिसिन किनेर सच्चालाई घर पठाइदिएँ, लिएर गएर राखिदिएँ। म अहिले एकछिनमा आउँछु भने, अनि त्यसपछि म चाहिँ चल्दिएको। अनि त्यही भएर अनि त्यही हो, के भन्ने त अब, त्यही भएर त्यही हो। अब त्यही गरेर त्यही त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै हो र त्यही त्यही हो कि त्यही हो होइन साथीहरू। अनि त्यही हो, अब के भन्ने त, अब त्यही हो। के भए के भए सारा तेरो बोली के भए? चस्मा त फेरि डेन्जर खतरा खाने साथीहरू होइन। चान्चुने चस्मा लाउँछ साराले, भन्नु न ल, चान्चुने चस्मा लाउँछ ल। यहाँ यही हेरेर कुरा गर्नु कि ल, यही हेरेर कुरा गर्नु। चान्चुने लाउँछ त साराले? लाउँदैन, यस्तो लाउने खालको पनि होइन सारा, चान्चुने लाउँदैन नि त हल्का। अब बुझ्नु न, बुझ्नु भएन, बुझ्नु भएन भने ठिकै छ, नबुझ्नुहोस् ठिकै छ, केही छैन। बुझ्नुभयो भने पनि ठिकै छ, नबुझ्नुभयो भने पनि ठिकै छ। के भन्ने त अब, त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै भएर म चाहिँ चोकतिर जानु लागेको छु। चोकतिर भन्दा पनि यो खुत्रुके छोड्नलाई साथी घरतिर जाँदैछु। अब त्यहाँ जान्छु, अनि त्यसपछि एकछिनमा फर्किने बेलामा टप्की नै हाल्नेछु साथीहरू होइन। टप्किने बेला तपाईँहरूलाई देखाइ नै हाल्नेछु। ओए के हो, ओए माउसुली पो रहेछ। सर्पले त फेरि मेरो त सातो लगिदिन्छ कि साथीहरू। सर्प भन्ने चिज त जिन्दगीको गोरेटोमा देख्नै नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई त। लास्ट डर लाग्छ कि साथीहरू सर्प भनेपछि त। यस्तो होइन, मैले यहाँ भर्खरै होइन इमेजिन गरेर कि यो भुइँमा मैले सर्प देखेँ भने नि साथीहरू होइन, यो भुइँमा मैले सर्प देख्ने बित्तिकै Oh my God! गरेर दौडिन्छु। आइया सर्प देख्यो भन्दा फेरि यति धेरै टाढा भाग्छु नि म त। आइया एकछिन यहाँ बसौँ न होइन, घाम भयो कि। उफ हाई गर्मी। उही रातो रातो टल्क्यो त साथीहरू, मैले आज रातो हालिदिएको नि त कपालमा, अनि तर जे होस् रातो टल्क्यो हल्का, त्यस्तो धेरै रातो नदेखे पनि जे होस्।
देखिन चाहिँ देखिया खुसी लाग्यो। अब खुसी मान्नै त पर्छ, अब नमाने नि के भयो त, अब खुसी मान्नै पर्यो, अब नमाने नि माने नि एउटै जस्तै हो। अब खुसीको खबर भनेको त्यही रातो हालेको मैले, अरू त के नै छ र जिन्दगीको गोरेटोमा नाक फुल्लिरह, नाकमा घाउ भइरह, दुखिरह, के गर्नु त अब होइन। डक्टरले चाहिँ त्यो दिदीले त्यो आन्टी त्यो डक्टरनी आन्टीले चाहिँ के भन्नुभयो भने यस्तो भन्नुभयो, मनतातो पानी लाख अनि यो नाकमा लगाएर यसरी राख, त्यसपछि अनि त्यो मलम लगाऊ भन्नुभयो। अब मनतातो पानी नाकमा राख्दा त मेरो नाक त के हुन्छ होला है, अब भगभग उम्लेको पानी राख्दा त अब झन् नाक त गइहाल्यो, त्यही भएर मनतातो पानी राख भन्नुभएको ल। जे होस् त्यसै डक्टर हुनुभएको होइन त्यो आन्टी पनि खुसी लाग्यो। आन्टी तपाईँले मलाई राम्रो सल्लाह दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ जान्छु अब, अनि फर्किने बेलामा आउँछु म है। ल गर्मी भयो, गर्मी गर्मी, हाय रे मैं मर गई रे हो साथीहरू। अनि म चाहिँ टक्क लगाएर अहिले चाहिँ घर फर्किँदैछु होइन। अब म जङ्गलको बाटोबाट घरतिर गइदिन्छु है। छ्या झ्याउ लाग्यो मलाई। ओ my God, कुखुरा धरी क्या चरा जसरी उड्दिएको हौ। यहाँ हेर्नु यहाँ सुनौलो बिहानी, सुनौलो बिहानी पुनर्स्थापना लागु औषध उपचार अरे, लागु औषध उपचार गर्ने ठाउँ हो यहाँ चाहिँ, रियाप हो रियाप। तपाईँलाई पनि त्यही हाल्नु पर्ने भएको छ, किनभने तपाईँहरूले मेरो भ्लगलाई लागु औषध सेवन गरे जसरी गर्नुभएको छैन। किनकि मेरो भ्लगलाई तपाईँले त्यसरी सेवन गर्नुभयो भने तपाईँले डेली हेर्नुहुनेछ। मलाई यतिसम्म तपाईँहरूले कस्तो बनाउनु भएको छ मेरो मनलाई, के बनाउनु भयो, पगालिदिनु भएको छ कि तपाईँहरूले मेरो मनलाई होइन। अब यस्तो हो कि मान्छेहरूले हेरे पो हल्का हुन्छ, हेरिँदै हेरिदिँदैन अनि मेरो मन पग्लिहाल्छ, मलाई रुन मन लाग्छ अनि म रोइदिइहाल्छु साथीहरू। के गर्नु त अब, रुन बाहेक के जान्न छ र, छोरी मान्छे भनेकै त्यही त हो। अनि म चाहिँ त्यस्तो होइन साथीहरू, म चाहिँ रुदिनँ, म रुने खालको केटी पनि होइन भनेर चाहिँ भन्न चाहन्छु। के भने के पनि होइन, म कहिले रुदिनँ साथीहरू। रोएको देख्नु भएन नि। त्यही हो मेरो यो भिआइपी चस्मा चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु है। कमेन्ट चाहिँ गर्नै पऱ्यो कि आम्मा, एउटा कमेन्ट चाहिँ छोड्न सकिन्छ भो। आमामामा भ्लग हेर्ने अनि त्यसपछि लाइक पनि छैन, ट्याममा लाइक ठोक्न सकिन्न। सरी है सरी, यसरी बोलेकोमा म क्षमा प्राप्ति छु हजुरहरूसँग है। कलर कस्तो हल्का यताबाट टल्काएको ल हेर्नु त है, मेरो पहिला कस्तो खैरो खैरो थियो होइन, यस्तो यस्तो म कपालहरू अनि कस्तो देखिन्थ्यो क्या। अहिले हेर्नु नि यो हालिस झन् कस्तो दामी देखेको। ओ my God, आफूले आफ्नो तारिफ रे। यस्तो केटी कतै देख्नुभयो तपाईँहरूले? देख्नु भएको थिएन नि, देख्नुभयो नि, ठिक छ अब देख्नुपर्छ। अब यहाँ कस्तो क्या आन्टीहरू रहेछ क्या, त्यो आन्टीहरू फेरि अर्काको घर फुलिरहेको फुल त फेरि घर अगाडि के, घर नभनौँ, घर अगाडि फुलिरहेको फुल त फेरि अनि ट्याप्प टिपेर भाग्दाखेरि त अनि कसले चाहिँ नराम्रो लाग्दैन र फेरि मलाई लहाट्यो भने त्यो लहाट्नुभन्दा अगाडि नै म भाग्छु भनेर भागेको साथीहरू। फेरि मेरो फेरि ब्रेन यस्तो खतरा आयो नि, फेरि तगडा आयो मेरो ब्रेन, त्यही भएर भगाउनुभन्दा लहाट्नुभन्दा अगाडि नै म भागिदिन्छु क्या। यस्तो माइन्ड हुनुपर्छ क्या साथीहरू। तपाईँहरूले के सोचे क्या, यत्तिको चाहिँ हुनुपर्छ कि माइन्ड भन्ने चिज थाहा जस्तो मेरो छ त्यस्तै हुनुपर्छ तपाईँहरूको। फेरि त्यस्तो पनि हुन्न है, पागल हुनुहुन्छ तपाईँहरू, किनकि मलाई सबैले पागल भन्छ नि त, तपाईँले नि पागल भन्ला नि फेरि मेरो जस्तै माइन्ड बनाएर होइन साथीहरू। सो त्यही हो, कतिचोटि त्यही हो भन्छ हो, यसको त काम नै छैन क्या। यो चस्मा कति लाउने खोल्ने लाउने खोल्ने गरेको भने भिआइपी चस्मा हो नि त, देखाउनु पऱ्यो नि त होइन। एकछिन आँखा कस्तो कस्तो हुन्छ, फेरि आँखै तिरमिरी भइदिन्छ कि यो भिआइपी चस्माले साथीहरू। त्यही भएर अनि मैले घरि लाउने घरि खोल्ने गरिरहेको छु। त्यही अब चाहिँ म घर पुगेपछि मात्रै टप्किन्छु। आइया बा, एकचोटि कि त मेरो फेभरेट प्लेसमा गएर टप्किन्छु कि त घर गएपछि टप्किन्छु, किनकि मलाई गर्मी भइरहेको छ साथीहरू। सो त्यही हो। ओ my God साथीहरू, ओ my God, कसले आगो बाल्यो यहाँ? हेर्नु त जङ्गलको यस्तो बिच बिचमा आगो बालिदिन्छन् अनि जङ्गल डढेर लाए नलाए के हुन्छ? यस्तो यो मेरो फेभरेट प्लेसमा यस्तो गर्नु भएन है, कसले गरेको आम्मा होइन।
अनि यो धुवा चाहिँ किन मतिर आउँछ साथीहरू? मैले त्यस्तो बाटोमा पिसाब गर्दै हिँडेको जस्तो त लाग्दैन मलाई त। होइन होइन, अस्ति नै मैले मुतेको थिएँ क्या अब बाटोमा। ए साँच्ची, अस्ति नै मैले पिसाब गरेको थिएँ क्या अब बाटोमा। अहिलेको जमानामा फेरि यस्तो मुतेको सुतेको भन्यो भने फेरि हल्का नराम्रो सोध्छ नि त। पिसाब फेरेको भन्ने जमाना छ कि, हल्का राम्रो आधार गरेर बोलेको हो नि त साथीहरू। My goodness, अब आगो निभाउनु के गर्नुपर्छ मलाई थाहा छैन। जङ्गलमा यस्तो आगो लाउने काम गर्न चाहिँ भएन है। एकहोरो धुनमा गीत सुन्दै आइरहेको त दम आगो बले जस्तो लाग्थ्यो, लास्टमा त यसरी धुवा पो पुतिराख भनेको, यसरी धुवा पो यसरी। आम्मा कपाल कस्तो दामी देखेको हेर्नु न, यसरी धुवा पो उडिरह त ल, दमदन आगो बले जस्तो लाग्थ्यो, यसरी यी यसरी धुवा पो उडिरह। दिमाग उडे जस्तो कि मेरो दिमाग उडे जस्तो, मेरो दिमाग उडे जस्तो साथीहरू, यो धुवा उडिरह कि। अब के गर्नु त अब? तर म मिचु मिचुनी मितिनी मितिनी मिचु सुज्जु सबै हो, घरतिर जान्छु म त अब, झ्याउलाइछ मलाई। गर्मी भयो, अब छिटो घर जान्छु गीत सुनेर, अनि घरमा गएर टप्किन्छु म। अहिले फेरि ऊ त्यहाँ बिचमा पनि आउनु सक्छ है, ऊ त्यहाँ ऊ त्यो बिच छ नि जङ्गलको उता घरनिर पुग्ने बिचमा पनि आउनु सक्छ साथीहरू, आउनु सक्छ है, भर छैन यो साराको, जति बेला पनि टप्किन सक्छ, थाहा होला नि त, हेर्न चाहिँ पऱ्यो फेरि। त्यही हो साथीहरू, अब घरतिर जानु पर्ने नै हुन्छ, पुग्नु नै पर्ने हुन्छ। को हो त्यो मान्छे? हजुर अँ त्यतै छ, त्यतै त्यतै चोकतिर ऊ त्यहाँ, अँ त्यही देखेको थिएँ। लास्टमा त हाम्रै सुरज दाई हुनुभएको रहेछ। ठिकै छ सुरज दाई, सन्चै हुनुहुन्छ? के छ खबर? ए ल ठिक छ, त्यसो भए ठिक त हुनै पऱ्यो नि होइन साथीहरू, के के हो त्यही हो। अब चाहिँ हामीले म घरतिर जानुपर्ने हुन्छ साथीहरू, त्यही हो आजको लागि। अब भिडियो यति नै होइन, के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्नु नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस् त धन्यवाद, ए हस् त धन्यवाद, जय नेपाल। कपाल चाहिँ कस्तो भयो एउटा कमेन्ट गर्न चाहिँ नछुटाउनु है साथीहरू, कमेन्ट चाहिँ गर्नु पऱ्यो है त्यहाँ, अरू मैले के पनि थाहा छैन। एउटा मिठो कमेन्ट छोडिदिनु ल।